त्यो असली ग्यास
ल बाहिर गल्ली बाहिर आएर हेर्दा यहाँ पुरै असली ग्यास हानेर म छिर्नै पाएको छैन क्या।
दाइ, त्यो कसले हाले असली ग्यास? पुलिसले नै हाने हो कि माओवादीले हाने जस्तो? पुलिसले पनि घुमाइरहेको छ।
सबैलाई यहाँ आउनको लागि अनुरोध गर्दछु।
समस्त राष्ट्रप्रेमीहरूलाई आह्वान गर्दछु, यो ऐतिहासिक दिन हो। हामी धैर्यताका साथ, सभ्यताका साथ बसौँ। कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ, केही छैन, केही फरक पर्दैन। हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै सन्तान हौ। र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो। र हाम्रो दुर्गा सरले हाम्रो धवल शमशेरज्यूलाई म यो माइक दिँदैछु र कृपया शान्तको साथ बस्न अनुरोध गर्दछु।
मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। यो पुलिससित डराउने होइन, डराउने होइन, तर ढुङ्गा ढुङ्गा मुढा नगर, ढुङ्गा मुढा नगर, अगाडि बढ्ने हो। नआत्तिनु, संयम हुनु सबैजनाहरू। हामी यो शान्तिपूर्ण आन्दोलन हो। तपाईँहरू नधुनी आँसु ग्यासमा दुर्गाजी, दुर्गाजी, ल अब के गर्नु? मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्, हामीहरू सबै साथ छौँ। यो गणतन्त्र, यो संहितालाई समाप्त पार्ने आज यो दिन हो। तपाईँहरू नडराउनुहोस्। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, संहिता विरोधी एक ठाउँमा आज हामी उभिएको छौँ। यो गणतन्त्रलाई समाप्त पार्नको लागि हामी यहाँ छौँ। ल मैले माइक दुर्गा प्रसाईजीलाई दिएँ।
हेलो हेलो, नवराज सुवेदी यहाँ आउनु पर्यो। होइन, हामी अब अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी अघि बढ्छौँ। हामी संसद भवन कब्जा गर्छौँ। एयरपोर्ट कब्जा गर्नुपर्छ पहिला, एयरपोर्ट, संसद भवन पहिला।
त्यो कसले हाले औषधि हो? पुलिसले नै हाने हो कि माओवादीले हाने? त्यो पुलिसले पनि घुमाइरहेको छ।
हाम्रा साथीभाइहरूमाथि अश्रु ग्यास प्रयोग गरिएको छ। सुन्नमा आएअनुसार कसैको ज्यान जाने अवस्था छ भनेर दुईजना त ज्यान जाने अवस्थामा छन् भनेको छ। मेरै अगाडि रगत आएर रक्ताम्य भएर लडिरहेको छन्। यो शान्तिपूर्ण आन्दोलनलाई यो भ्रष्ट ओली सरकारले यदि दमन गर्न खोज्छ भने यो भिड आज सिंहदरबार छिर्छ, यो भिड आज संसद भवन छिर्छ। अब हामी अगाडि बढौँ।
दर्शकबिन, यो हिजोको दृश्य जहाँ छ नि कार्यक्रम स्थलमा अलिकति अर्सु ग्यास, टियर ग्यासहरू हानेको अवस्था थियो र कार्यक्रम स्थलमा वक्ताहरू बोल्ने क्रममा बोल्ने नसक्ने अवस्था भएपछि हामी शान्तिपूर्ण आन्दोलन गरेकालाई यसरी प्रहरीले किन दमन गर्यो भनेर रविन्द्र मिश्रहरू लगायत नवराज सुवेदीलाई सुरक्षित ठाउँमा चाहिँ राखेर रविन्द्र मिश्रहरू उहाँहरू प्रहरीको आमान्य सामान्य कुरा गर्छौँ भनेर हिँड्नु भएको थियो। जाने क्रममा उहाँहरूलाई पनि टियर ग्यासको आक्रमण भयो र त्यसपछि उहाँहरूलाई आँखा देख्नै सक्नु भएन र फर्किनु भयो। र हिजो आउने वक्ताहरू र आउने लाखौँ जनताहरू आक्रोशमै छन्। देशको परिस्थिति, देशमा भएका घटनाहरू, देशको अर्थतन्त्रले गर्दा निरुत्साही छन्, त्यसको एउटा वितृष्णा पनि हो। र अर्को कुरो, माथि एउटा निर्णय हुन्छ, तल जनताले अर्कै पीडा पाउँछन्। पटक पटक यस्तो भएको छ। राष्ट्रिय मानवाधिकार आयोगबाट पनि केही साथीहरू आउनु भएको छ र उहाँहरूलाई पनि यहाँको यो वस्तुस्थिति मन परेको छैन र उहाँहरूले यो 19 वर्ष अगाडि, 13 वर्ष अगाडिका टियर ग्यासका चाहिँ त्यो एक्सपायर भएका ग्यासहरू हानेको थियो दर्शकबिन। अनि त्यसले कति असर गरेको छ होला, हेरौँ अबका दिनमा देश र शासकहरू कसरी अगाडि बढ्छन् त्यो सत्य तथ्य रिपोर्ट ल्याउनेछौँ। अहिले रविन्द्र मिश्रलाई आँखामा टियर ग्यास लागेको छ र उहाँ बोल्नै नसक्ने अवस्थामा पानी हाल्दै फर्किनु भएको अवस्था छ र केही वक्ताहरू, केही आयोजकका संयोजकहरू सुरक्षित ठाउँमा बसेको भन्ने कुरा छ। हेर्दै गर्नुहोला, अरू भिडियोहरू पनि छन्। अरू भिडियोहरूमा सबै कुरा हामीले जे देख्यौँ त्यो सबै खिच्यौँ। हामीले पनि टियर ग्यास खायौँ, हामीलाई पनि एकदम गाह्रो भएको छ आँखा पोलेर। दर्शकबिन, भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।